विश्वभरि चर्चाको शिखरमा रहेकी श्रृङ्खलाको विषयमा फेसबुकमा राखिएको यो सामग्री अत्यन्तै जानकारीमूलक भएको कारण धेरैले पढुन् भनी लेखेको रूपमा राख्ने निर्णय गरेका हौँ। यसका लेखक रामकुमार श्रेष्ठ लुम्बिनी कपिलवस्तु दिवस अभियानका विश्व संयोजक हुन्। मिस वर्ल्डको सुरुवातीमा नै उनका लागि तयार पारिएको ड्रेसको डिजाइनका कारण उनको वाकमा देखिएको समस्या र टप 30मा पर्नका लागि भएको हेड टु हेड च्यालेन्जमा श्रृङ्खला दोस्रो चरणमा सिङ्गापुरे सुन्दरीबाट पराजित भए पश्चात नेपालीका तर्फबाट देखा पर्न थालेका नेपालीहरूको नकारात्मक गाली गलोचलाई नकारात्मक धारातिर जानबाट रोक्न उनले सम्पूर्ण गल्ती आफैले लिएर जुन कौशलता प्रदर्शन गरिन् त्यो अत्यन्तै प्रशंसनीय काम हो। मिस वर्ल्डमा धेरै नै महत्त्वका साथ हेरिने ब्युटी विथ पर्पस श्रृङ्खलाले बनाएको भिडियो विश्वभरका 121 देशका सुन्दरीले लिएर गएका मध्येबाट सर्टलिस्ट गरिएका 25 भिडियो मध्येबाट पनि उत्कृष्ट भएर प्राप्त गरेकी हुन्, जुन तयार गर्न उनले निकै नै मेहनत गरेको देखिन्छ र अत्यन्तै मार्मिक पनि छ। अत्यन्तै मेहनत र दुःख गरेर तयार गरिएकोमा त्यसका लागि प्राप्त परिणामकै कारण उनी रुँदा रुँदा आँखा सुन्निएको हो भन्ने कुरा उक्त भिडियो हेरेपछि बुझ्न सकिन्छ। मिस नेपाल श्रृङ्खला खतिवडा यो वर्षको 68औं मिस वर्ल्ड प्रतियोगितामा 118 देशका सुन्दरीलाई पछि पार्दै 7 मध्येबाट मल्टिमिडिया अवार्ड र ब्युटी विथ पर्पस हात पारी इतिहास रच्दै 30 जनाभित्र परे पश्चात अर्को चरणमा 12 जनाभित्र पर्न समेत सफल भएर नेपालका तर्फबाट पुनः अर्को इतिहास रच्न सफल भइन्। एसियाबाट छानिएका 10 देशमध्ये नेपाल, थाइल्यान्ड र न्युजिल्यान्ड मात्र टप 12मा पर्न सफल भए। मिस वर्ल्डको इतिहासमा यो वर्ष सुरु गरिएको नयाँ सिस्टम अनुसार यो पटक 5 महादेशबाट टप 12 छानिएको थियो, जसमा न त आयोजक चीन पर्न सक्यो न त मिस वर्ल्डको पूर्व विजेता भारत नै। त्यसपछि हरेक महादेशको विजेता घोषणा गर्दै टप 5 छनौट गरिएको हो। मिस वर्ल्डको टप 30मा पर्नका लागि महत्त्वपूर्ण मानिने फास्ट ट्र्याक इभेन्ट अन्तर्गत उनले 7 मध्ये 2 अवार्ड जितेकी हुन्। हेड टु हेड च्यालेन्जमा भने श्रृङ्खला दोस्रो चरणमा सिङ्गापुरे सुन्दरीबाट पराजित भएकी थिइन्। मिस वर्ल्डमा धेरै नै महत्त्वका साथ हेरिने ब्युटी विथ पर्पस श्रृङ्खलाले बनाएको भिडियो विश्वभरका 119 देशका सुन्दरीले लिएर गएका मध्येबाट सर्टलिस्ट गरिएको 25 भिडियो मध्येबाट पनि उत्कृष्ट भएर प्राप्त गरेकी हुन्, जुन तयार गर्न उनले निकै नै मेहनत गरेकी देखिन्छ र अत्यन्तै मार्मिक पनि छ। अत्यन्तै मेहनत र दुःख गरेर तयार गरिएकोमा त्यसका लागि प्राप्त परिणामकै कारण उनी रुँदा रुँदा आँखा सुन्निएको हो भन्ने कुरा उक्त भिडियो हेरेपछि बुझ्न सकिन्छ। सामाजिक सञ्जालमा उपस्थिति, फलोवर्सको इङ्गेजमेन्ट, क्रिएटिभ कन्टेन्ट र प्रभाव आदिलाई ध्यानमा राखी दिइने अवार्डमा श्रृङ्खलाले बाँकी प्रतिस्पर्धीलाई निकै पछाडि छाडेकी थिइन्। श्रृङ्खलाले Facebook, Instagram, Mobstar, Twitter, Model Power Live आदि सबै माध्यम दमदार उपस्थिति जनाएकी थिइन्। टप 30बाट एसिया महाद्वीपबाट टप 12मा पुगेकी श्रृङ्खला टप 5मा आइपुग्दा बाहिरिएकी हुन्। नेपाल र न्युजिल्यान्डलाई बाहिराएर एसियाबाट थाइल्यान्डकी सुन्दरी छनौट भई टप 5मा मात्रै परिनन्। अमेरिकी पूर्व राष्ट्रपति ओबामाबाट प्रेसिडेन्ट भोलिन्टियर सर्भिस एवार्ड हात पारेकी उनी रनरअपको उपाधि हात पार्न पनि सफल भइन्। श्रृङ्खलाको सकारात्मक सोच। मिस वर्ल्डको सुरुवातीमा नै उनका लागि तयार पारिएको ड्रेसको डिजाइनका कारण उनको वाकमा देखिएको समस्यालाई लिएर डिजाइनप्रति पोखिन थालेको आक्रोशलाई कमजोरी आफ्नै भन्दै देखा पर्न थालेको नकारात्मक धारलाई अगाडि बढ्नबाट रोकिन् श्रृङ्खलाले। त्यसरी नै मिस वर्ल्डको टप 30मा पर्नका लागि भएको हेड टु हेड च्यालेन्जमा श्रृङ्खला दोस्रो चरणमा सिङ्गापुरे सुन्दरीबाट पराजित भए पश्चात नेपालीका तर्फबाट देखा पर्न थालेका नकारात्मक गाली गलोचलाई सिङ्गापुरे सुन्दरीको प्रशंसा र आफ्नो कमजोरीको स्वीकारोक्ति मार्फत उनले तुरुन्तै रोक्न सफल भइन् र सबैलाई सेमिफाइनलमा पुग्ने ढोका पुरै बन्द भइसकेकोले बाँकी सम्भावनातर्फ ध्यान दिन आग्रह गरिन्। नेपालीहरूलाई नकारात्मक धारतिर जानबाट रोक्न उनले सम्पूर्ण गल्ती आफैले लिएर जुन कौशलता प्रदर्शन गरिन् त्यो अत्यन्तै प्रशंसनीय काम हो।
मिस अवधारणाप्रतिको नकारात्मक सोच रूपान्तरणमा भूमिका निर्वाह, प्राविधिक मात्रै नभएर कलेज टपको सहभागिता र सफलता, ग्ल्यामरस दुनियाँसँगको लगावसँगै मिस नेपालको दुनियाँमा प्रवेशको सट्टा मिस नेपालको दुनियाँमा प्रवेशका कारण ग्ल्यामरस दुनियाँसँगको निकटता जस्ता थुप्रै विशेषतालाई आफ्नो फरक परिचयको अङ्ग बनाएकी श्रृङ्खलाले मिस वर्ल्डको दौडका क्रममा देशका तर्फबाट मात्रै नभएर 68औं मिस वर्ल्डसम्मकै इतिहासमा दुई दुईवटा टाइटल हात पारेर विश्व इतिहास पनि रच्दै भिजिट नेपाल 2020 नजिकिँदै गर्दा सर्वोच्च शिखर सगरमाथा, बुद्ध भूमि, नेपाली कला र प्रकृतिलाई एकसाथ जोडेर बनाइएको भिडियोमा श्रृङ्खलाले नेपाललाई विश्व सामु चिनाउन समेत निकै मेहनत गरिन्। श्रृङ्खला र मेलबर्नको सम्बन्ध। मेलबर्न विश्वविद्यालयबाट Self Reliance in Small Community विषयमा विद्यावारिधि गरेका ख्यातिप्राप्त आर्किटेक्ट एवं योजनाविद डाक्टर रमेश मानन्धरले 1990मा The Issue of Squatter Settlement विषय कार्यशाला गोष्ठी गरी ग्रामीण भेगको घरबार विहीनहरूलाई घरबारको व्यवस्था गर्ने, दयनीय अवस्थाका घर भएकाहरूलाई शौचालय, पानी आदिको व्यवस्था गरी स्तरोन्नति गर्ने जस्ता उद्देश्य प्राप्तिका लागि समिति केही चेतनशील व्यक्तिहरू सहभागी भएकोमा थाई विमान दुर्घटनामा परी डाक्टर मानन्धरको देहावसान भएकोले उनको सम्झना र सम्मानमा अर्कै नाममा सञ्चालित संस्थालाई 1993मा लुम्तीमा रूपान्तरण अगाडि बढाउने काम भयो, जसलाई डाक्टर मानन्धरकै श्रीमती लजना मानन्धरले नेतृत्वदायी भूमिका दिँदै आउनुभएको छ र यही वर्ष यसले आफ्नो 25औं वर्ष मनाउँदासम्म हजारौं घरबार विहीनहरूको घरबारको व्यवस्था गरिदिने र दयनीय अवस्थामा घर भएकाहरूको अवस्थामा सुधार ल्याइदिने काम गरेसँगै यही वर्षदेखि फेलोसिप र अवार्डहरू समेत प्रदान गर्न सुरु गरिसकेको छ। अस्ट्रेलियाकै सर्वोत्कृष्ट विश्वविद्यालयमा पढ्न सफल मेलबर्न विश्वविद्यालयमा रहेर अनुसन्धान गर्ने क्रममा आफ्ना केही वर्ष मेलबर्नमा बिताएका डाक्टर रमेश मानन्धरको सम्झना र सम्मानमा स्थापित संस्थाले यति ठूलो काम गरेको कुरामा मेलबर्नवासी अनभिज्ञ भन्छन्। लुमिन्ती यो त्यही संस्था हो जसमा मिस वर्ल्ड 2018मा सहभागी भएर विश्वभरि तहल्का मचाउन सफल श्रृङ्खला खतिवडा कार्यरत भइन्। मिस अवधारणाको फ्रेमवर्कका कारण, विशेष गरी त्यसमा सहभागी हुने क्रममा प्रयोग गरिने पहिरनका कारण समाज व्यवस्थाको एउटा स्कुलिङले मिस अवधारणाप्रति फैलाउने नकारात्मक धारणा सही सतही मूल्याङ्कनभन्दा केही होइन भन्ने कुरा श्रृङ्खलाले मिस नेपाल हुने क्रममा उनलाई जुन अभिव्यक्तिले त्यहाँ पुर्यायो, त्यसपछिका उनका अन्तर्वार्तामा व्यक्त विचार, मिस नेपालको ताज पहिरे पश्चात मिस वर्ल्डमा जानु अघिको छोटो समयमा गरेकी अर्थ सङ्कलन र त्यो विकट ठाउँमा ढुङ्गे युगीन जीवनयापन गरिरहेको चेपाङ समुदायको लागि पुर्याइएको सहयोगबाट प्रष्ट हुन्छ। यस्तै समाज र देश रूपान्तरणमा आआफ्नै किसिमबाट आआफ्नो देशमा विशेष योगदान पुर्याएर आएका अन्य 118 देशका होनहार युवतीहरूलाई पछाडि पारेर ताज पहिरिने काम सहज त होइन र पनि यो पटक विश्वभरि छरिएर रहेका नेपाली समुदाय श्रृङ्खलामय बन्यो सकारात्मक तरङ्ग सिर्जना गर्न। हाम्रो महत्वाकांक्षा अनुरूपकै उपलब्धि हासिल नगरे पनि नेपालका तर्फबाट प्राप्त गरेको विगतका उपलब्धिभन्दा उनी धेरै अगाडि मात्रै बढिनन्। मिस वर्ल्डकै अहिलेसम्मकै इतिहास समेत रच्दै टप 12मा पुग्न सफल भइन्। यसका लागि हार्दिक बधाई र उनका भावी योजनाका लागि हार्दिक शुभेच्छा र शुभकामना।